फेरि म एक्लै सडकमा सुत्छु, कोही चाहिँदैन, म एक्लै न्याय दिलाउँछु भनेर उफ्रिनु भयो। भोलिपल्ट हराउनु भयो। निर्मलाको केस उहाँले सफल पार्नु भएको छैन। मैले आज निर्मलाले न्याय पाई भनेर उहाँले सार्वजनिक गर्न सक्नु भएको छैन भने यो बाराबाट आएर काठमाडौँको केसलाई, जेनीको केसलाई बीचमा हात हाल्न किन आउनुभयो? बिहान 81 सावित्री सुवेदीले चाहिँ बिहान 9:30 बजे मलाई फोन गर्नुभयो।
हजुर।
अनि फोन उठाएँ, उहाँको रहेछ, उहाँले गर्नुभएको रहेछ। अनि के बोलेको मिडियामा, के बोलेको, के भनेको मिडियामा भन्नुभयो उहाँले। अनि
आज पनि हामी अम्बिका अर्याल दिदीसँग कुराकानी गर्न आएका छौँ। हिजो पनि गऱ्यौँ होइन, जेनि तामाङको विषयमा हजुरले चाहिँ म यो केस चाहिँ अब छोड्दैछु, म यस विषयमा चाहिँ बोल्दिनँ भन्ने कुरा चाहिँ हिजो गऱ्यौँ हामीले।
हजुर,
के के कारणले छोड्दै हुनुहुन्छ भन्ने कुरा पनि गऱ्यौँ हिजो हामीले। त्यही कुराहरू हजुरले चाहिँ मिडियामा बोल्नुभएको भएर आज आएर चाहिँ सावित्री सुवेदीजीले चाहिँ तपाईँलाई फोन गर्यो। फोन गरेर चाहिँ किन यस्तो बोलेको भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्नको लागि तपाईँ सामु छौँ होइन। खासमा उहाँले चाहिँ तपाईँलाई किन फोन गर्नुभयो, फोन गरेर के भन्नुभयो भन्ने कुरा खुलाइदिनुहोस् न।
अब म त आफ्नै उसमा काम गरिराखेको थिएँ होइन। अब आजबाट त मैले हिजोबाट मिडियालाई आह्वान गरेरै मैले छोडेको भन्ने सबैलाई थाहा भइसक्यो। सबै मैले कुनै भन्ने ठाउँ नराखिकन, पीडितहरूले पनि मलाई शङ्का गर्ने बाटो नराखिकन, मलाई भन्ने ठाउँ नराखिकन मैले बोलेको थिएँ। र आज बिहान 81 सावित्री सुवेदीले चाहिँ बिहान 9:30 बजे मलाई फोन गर्नुभयो।
हजुर।
अनि फोन उठाएँ, उहाँको रहेछ, उहाँले गर्नुभएको रहेछ। अनि के बोलेको मिडियामा, के बोलेको, के भनेको मिडियामा भन्नुभयो उहाँले। अनि मैले के बोले देख्नुभयो तपाईँले भनेपछि मैले त्यहाँभन्दा दोहोऱ्याएर बोल्न पाइनँ, उहाँले मात्रै बोल्नुभयो। तपाईँ जस्तो, त जस्तो चाहिँ ऊ बोलेर के अरे एउटा संस्थाको नाम बोकेर हिँडेको मान्छे होइन अरे। तर म संस्थाको नाम बोकेर हिँडे होइन। मलाई नियमदेखिको कार्डदेखिको उहाँले कार्ड हेर्नुहुन्छ भने नि कार्ड पनि मलाई, म जहाँ पनि प्रशासनहरूमा जाँदा, डिएसपीहरूसँग भेट्दा, कतिपय ठाउँमा मेरो नाम मात्रै उ गर्दाखेरि तपाईँ को हो के हो भन्दा मैले कार्ड देखाउने गरेको छ। मसँग बकाइदा कार्ड छ। हामीलाई यस महिलाको बारेमा यसरी हिँड्नुपर्छ भनेर हामीलाई सिकाएर अध्ययन गराएरै पठाएको हो। र उहाँले चाहिँ एउटा संस्थाको नाम बोकेर हिँडेको, त जस्तो संस्थाको नाम बोकेर हिँडेको होइन रे। उहाँ चाहिँ एउटा महिलाको अभियान लिएर हिँडेको मान्छे रे। यदि उहाँले अभियान लिएर हिँड्नु भएको रहेछ त किन विश्वास दिलाउन सक्नु भएन जनतालाई? देशव्यापी जनतालाई विश्वास दिलाउन सक्नु पर्थ्यो। र सबै मिडिया युट्युब हेर्नेहरूले पनि स्वयं आमा बोल्नु भएको रहेछ। आमालाई मेरो छोरी होइन भन्ने बाध्य किन बनाउनु भयो? आफूले 10 महिना गर्भमा राखेकी छोरीलाई मेरो छोरी होइन भन्ने बाध्य उहाँले आमालाई बनाउनु भयो उहाँले। र यस्ता केसहरू न्यायाधीशको श्रीमतीलाई पनि त्यसरी उहाँले म जिताइदिन्छु भनेर डिसमिस गराउनु भयो होइन। र प्रत्यक्षमा देख्ने साराले देखेको निर्मलाको केस उहाँले सफल पार्नु भएको छैन। मैले आज निर्मलाले न्याय पाई भनेर उहाँले सार्वजनिक गर्न सक्नु भएको छैन भने यो बाराबाट आएर काठमाडौँको केसलाई, जेनीको केसलाई बीचमा हात हाल्न किन आउनुभयो? म त उहाँ जस्तो मिडिया हेरेर कुनै सुर्खेत गएको होइन, सिरा गएको होइन, कैलाली गएको होइन, मिडिया हेरेर युट्युब हेरेर गएको होइन। मेरो घरको दैलो अगाडि घटेको घटना, घरको अगाडि घटेको घटना, मलाई यो घरको अगाडि घटेको घटना भन्नलाई घटनाले सिकाएको, यो घटनाले बोल्न सिकाएको मलाई। मैले बनाएर बोलेको होइन, कसैलाई फलो गरेको होइन मैले भनी के अरे मेरो घर दैलोमा घटेको घटना भन्दाखेरि मेरो बाराको घर दैलोमा घटेको घटना उहाँ आफै जे पाए त्यही बोल्नुहुन्छ। र अघि मलाई भन्नुभयो उहाँले महिलाको अभियान बोकेर हिँडेको रे र तपाईँ चाहिँ आउँछु भनेर तपाईँ चाहिँ कहाँ हराउनु भयो रे। उहाँ पनि त टिचिनमा दुनियाँलाई बिना अर्थ नारा लाएर मान्छे जम्मा गरेर पुलिस बोलाएर पुलिसलाई हान्न पर्ने बाध्य बनाएर बनाउनु भयो उहाँले। दुनियाँले लाठी खाए, एउटा आमा मर्ने छोरीको आमा पीडा बोकेको माथि पीडा भयो, उसलाई पुलिसको लाठी खानुभयो।
त्यही त जेनि तामाङको आमाले पनि त्यो दिन लाठीचार्ज हुँदाखेरि उहाँले पनि अलिअलि भेट्नु भएको रहेछ, उहाँ पनि अहिले।
अलिअलि होइन, खुट्टा पुरै निलो छ, उहाँको ठुली आमाको पनि छ। र सहयोग गर्न जाने यहाँ हाम्रो टोलकै सुमित्रा थापा भन्नेले पनि धेरै पिटा खानुभएको छ। दुनियाँलाई पिटा खाने बाध्य बनाउनु भयो उहाँले, पिटाउनु भयो। भोलिपल्ट उहाँले फोन उठाउनु भएन, फोन उठाउनु भएन, हरेक ठाउँबाट म्यासेज गयो उहाँलाई। म्यासेज गएर राति 6:30 बजे हामीलाई चौकीमा फोन गर्नुभयो, म आउँदैछु भन्नुभयो। 65 मिनटमा आइपुग्छु भन्नुभयो। 7 बजेर 5 मिनटमा 6 बजे उहाँ ट्याक्सी चढ्नु भएको रहेछ। 65 मिनटमा आइपुग्छु भन्नुभयो, 7 बजेर 5 मिनटमा उहाँ आइपुग्नु भयो। आएर उहाँले पनि डिएसपीहरूलाई के के भन्नुभएको छ, उहाँ डिएसपी साहबले नि रेकर्ड गरेरै राख्नु भएको छ। र फेरि म एक्लै सडकमा सुत्छु, कोही चाहिँदैन, म एक्लै न्याय दिलाउँछु भनेर उफ्रिनु भयो। भोलिपल्ट हराउनु भयो। र त्यही कुरालाई डिएसपी भाटामा गएर डिएसपीको अगाडि मलाई झुटो देखाउनलाई त्यसरी सडक तताउने होइन, आन्दोलनको सिस्टम त्यो होइन, तरिका त्यो होइन, शान्तिपूर्ण जानुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। त्यसरी पुलिसलाई प्रहरीलाई आवेशमा आउने वातावरण बनाउनुहुन्न। मेरो अगाडि स्वयं बोल्नुभयो उहाँले।
अम्बिका दिदी, अब जस्तो कि यो विषयमा त हजुरले बोलि नै सक्नुभएको छ मिडियाहरूमा होइन, अब जस्तो उहाँले फोन गरेर चाहिँ तपाईँलाई कस्तो मतलब होइन किन यसरी बोलेको मात्रै भन्नुभयो कि या तपाईँलाई केही त्यस्तो शब्दहरू पनि प्रयोग गर्नुभयो कि तपाईँलाई किन छोडेको या नछोडौँ मिलेर जाउँ भन्ने टाइपको केही कुरा गर्नुभयो कि?
त्यस्तो होइन। अब उहाँकै तरिकाले बोल्दाखेरि उहाँले किन छोड्नु भयो त पछि चाहिँ, पहिला के भने मिडियामा त जस्तो म संस्थाको नाम बोकेर हिँडेको होइन भन्नुभयो, पछि आफैले के सोच्नुभयो, पछि चाहिँ तपाईँ भन्नुभयो। र पछि चाहिँ किन छोडेको त, किन मैले उत्तरै दिन पाइनँ नि, किन छोड्यो, के अरे म गर्छु भनेर हिँडेर किन छोडेको त भन्नुभयो उहाँले। र के अरे किन आउनु भएन भनेर आफै मात्रै बोल्नुभयो। महिलाको, म चाहिँ संस्थाको नाम बोकेर हिँडेको रे, उहाँ चाहिँ महिलाको अभियान लिएर हिँडेको रे।
ए
अब यो कहाँसम्मको म खराब हो कि उहाँ खराब हो त्यो त जनताहरूले नै विश्लेषण गर्ने कुरा हो।
खराबै भन्ने हो भने त अब तपाईँहरू दुवैजना एउटा अभियानकै रूपमा हिँडिराख्नु भएको छ होइन, तपाईँको पनि जेनि तामाङ कोही पनि होइन, सावित्री सुवेदीजीको पनि कोही पनि होइन होइन, उहाँ तपाईँहरू दुवैजना चाहिँ एउटा मानवताको नाताले एउटा संस्थाको हिसाबले जसरी भए पनि पीडित पक्षलाई न्याय दिलाउनको लागि भनेर हिँडिराख्नु भएको छ होइन। तर यसरी तपाईँहरू दुईजना बिच नै यसरी चाहिँ तत र मम हुँदाखेरि जेनि तामाङको केसलाई चाहिँ अझै कस्तो अर्कै दिशामा पुर्याउँदैन र भनेको कस्तो के लाग्छ तपाईँलाई?
त्यो म भन्न सक्दिनँ, सावित्रीजीलाई पनि थाहा होला होइन। र उहाँ हो, हामी दुईजना महिला मिलेर सुरुमा मैले नचिन्दा, सुरुमा मैले नसुन्दा, अरूले ल्याएर मसँग भेटाइदिँदाखेरि चाहिँ मलाई अब हामी दुईजना महिला भयौँ, उहाँको पक्षबाट नि महिलाहरू आउनुहुन्छ, मेरो पक्षबाट नि महिलाहरू आउनुहुन्छ र हामी महिला सशक्तिकरणबाट चाहिँ उहाँलाई न्याय दिलाउनमा सपोर्ट हुन्छ भन्ने मैले आशा लिएको थिएँ। जब उहाँले डिएसपीको अगाडि बोल्नुभयो, मसँग बोल्दाखेरि म पनि मानव अधिकार भन्नुभएको थियो भने डिएसपीको अगाडि बोल्दा उहाँले म चाहिँ महिला हिंसा अभियान लिएर हिँडेको। अनि डिएसपीले सोध्नुभयो कहाँ छ त तपाईँको यो अफिस भन्दा क्याम्प छ अरे उहाँको। म त क्याम्प भन्दिनँ नि, मेरो त हात्ती गौडामा अस्ति राष्ट्रपति सुद्धा आएर त्यत्रो 25औं वर्ष मनाएको अफिस हो।
अनि दिदी कस्तो अब जस्तो कि यसरी समाजसेवा गर्नलाई या भनौँ कसैको पक्षमा बोल्नलाई तपाईँलाई को विचारमा चाहिँ संस्थासँग सम्बन्धितै हुनुपर्छ र?
संस्थासँग सम्बन्धित आबद्ध भएकोले सम्बन्ध के अरे संस्थासँगै आबद्ध भएको नाम लिएर उहाँलाई न्याय दिलाउनेतिर लाग्न पाइन्छ। र एउटा घर छिमेकीमा, टोल छिमेकीमा परेको घटनालाई छिमेकीको नाताले आफूले जानेको बोलेर न्याय दिलाउन नि पाइन्छ। र एउटा महिलामाथि परेको पीडा आफ्नो आफ्नो क्षेत्रबाट उहाँहरूलाई सपोर्ट गर्न पाइन्छ। यो के अरे न्याय दिलाउनु पर्दा आफ्नो आफ्नो क्षेत्रबाट गर्नुपर्छ, त्यो छ। र हिजो पनि मैले बोलेको थिएँ, तपाईँहरू यो मिडिया एक वर्षसम्म मलाई यही कुरामा सोध्न आउनुहोस्, तर म एउटै कुरा बोलिरहन्छु, म कहिले पनि फेर्दिनँ, फरक बोल्दिनँ। हो, हिजो त्यो घटनालाई हिजो बोल्दाखेरि बिर्सेको कुरालाई म भोलि बोल्न सकौँला, बनाएर म बोल्दिनँ, एउटै बोल्छु। काम गरेर देखाउनुहोस्। अब विगतका दिनमा जे गल्ती गर्नुभयो, अबको दिनमा अब आउँदा दिनहरूमा मान्छेबाट गल्ती हुन्छ होइन, मान्छे भगवान्बाट त गल्ती हुन्छ भने मान्छेबाट गल्ती हुन्छ। उहाँले गल्ती गर्नुभएको रहेछ, सारा जनताहरूको मन बिगार्नु भएको रहेछ, मतलब विश्वास घटाउनु भएको रहेछ। आउँदा दिनहरूमा उहाँले कामहरू गरेर जनताको मन जित्ने कामहरू गरेर सावित्री हाई हाई भएको सुन्न पाऊँ। र यस्ता मलाई फेरि पनि धाक धम्कीहरू गर्नुहुन्छ भने त्यो सतर्क भएर गर्नुभएको होस् भन्छु म।